Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Hakim Chowk to Lanka Line Daddy Cheer featuring Wild Martin है त। सो हर्ड यसमा मेरो लागि सर्ट छ भन्ने कुरा म चाहिँ लाइक अब केही इस्यु नै छैन केटाहरूसँग, अब इभन if सर्टै होस् नहोस् त्यो मतलब छैन भनेर बसिरहेको खासमा होइन। बट अब त्यो केटाहरू त वाइल्ड मार्टिनलाई किन हेप्याएको भन्नु थाले यार। सो त्यही भएर म यहाँ चेक गर्न आएको है। Because last time कसले सिक्स ज्यामले सर्ट हान्यो भनेर भनेको थिएन, अनि डजन्ट म्याटर त्यो होइन। म त लेजिट होइन, म बिफमा पऱ्यो भने मान्छेहरूसँग लेजिटै रिजन निस्किनुपर्छ क्या, लाइक लेजिट नै हुन्छ नि, मलाई चित्तै दुखाएको हुनुपर्छ अनि मात्र बिफमा पर्ने हो। त्यो सानोतिनो कुरामा के होइन, I don't know के कुरा चाहिँ भएको छ यहाँ होइन। बट केटाहरूले चाहिँ सर्ट हानेको छ भनिरहेको थियो केटाहरूले हो कि I don't know कसले, ड्याडी चेयरले मात्र भनिरहेको थियो। अब I don't know the reason है। बट या मैले देखाएको थिएँ लाइभ पनि उसको नेपाली त्यो लाइभको क्लिपहरू नेपालीले पनि भनेको पनि देखाएको थिएँ। म त्यो बारेमा पनि एकछिनमा चाहिँ कुरा गर्छु, जस्ट टु क्ल्यारिफाई, न क्ल्यारिफाई गर्न निड त छैन, बट या स्टिल क्ल्यारिफाई चाहिँ गरिदिन्छु। बट या let's see कहाँ चाहिँ के भनिएको रहेछ भन्ने कुरा। बाई the way मेरो अडियो केमा छ, यसमा रहेछ, ल फोकस राइट, ठिक छ ल।
आइ आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा। आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा। आफूलाई खतरा सोचिरहेछ मुजी बुथमा, त सिक्ने टफ हो आफ्नो रुममा। ऱ्यापर्सदेखि रियाक्टर दुध भात, जसलाई भने त्यसले चाहिँ बुझ्छ।
ओके, सो यो चाहिँ मेरो लागि हो माइट बी होइन, ऱ्यापर्स दिने रियाक्टर्स दुधभात। अब on behalf of every reactors चाहिँ यति चाहिँ भनिदिन्छु होइन, होला पनि अब के भन्ने के अरे सब त्यही हो, लाइक सपोर्ट गरिदिइराख्यो भने चाहिँ you're dope you're great, अनि सपोर्ट गर्दैन भने चाहिँ अब त्यस्तै भन्छ केटाहरू सबैजनाले, I know that होइन। सो त्यसमा हार्ड फिलिङ छैन, it's cool, केही छैन, अब लागेको कुरा it's fine होइन, त्यही हो। बट या म त्यो अघि नै कुरा चाहिँ पनि अलि अब यतिखेर क्लियर गर्दा बेटर होला जस्तो लाग्यो। जुन चाहिँ नेपाली र ऊ लाइभ बस्दाखेरि I think मैले that was I think नेपालीबाट आएको कुरा, उसले ड्याडीले त केही पनि नराम्रो भनेको छैन होइन, ड्याडी भन्दा कस्तो अप्ठ्यारो लाग्यो यार, चेयरले चाहिँ केही पनि राम्रो भनेको छैन होइन। तर I think नेपालीले चाहिँ दुइटै साइडको बुझ्नुपर्ने, भ्युजको लागि पैसाको लागि गरेको टाइपको कुरा निकालेको थियो क्यारे होइन। सो म जस्ट क्ल्यारिफाई गरिदिन्छु, मैले जुन च्यानलमा त्यो अपलोड गरेको त्यो च्यानल अहिलेसम्म मोनिटाइज छैन, फर्स्ट थिङ है। सो पैसाको त कुरै आएन। सेकेन्ड कुरा चाहिँ मैले I can show you the chats if you want होइन, तर मलाई किन त्यो गराउनु पर्ने छ। मैले ठ्याक्क मैले नै उसलाई अप्रोच गरेँ एमजीलाई, because मलाई एमजीको त्यो चेन्जेस भन्ने एल्बम, त्यो जुन चाहिँ 3 पार्टवाला एल्बम छ मलाई अति दामी लागेको थियो अनि एकदमै अन्डर रेटेड भयो जुन चाहिँ उसको कन्सेप्ट एन्ड आइडियाजहरू थियो होइन, त्यो एकदमै अन्डर रेटेड भयो। सो त्यसको हिसाबले चाहिँ मैले भाइ एक्चुली बसेर कुरै गऱ्यो भने मान्छेले बुझ्छ कि अब आफ्नो साइडबाट जतिजनाले बुझाउन सकिन्छ, let's try it भन्ने तरिकाले उसलाई बोला। It was never like त्यतिखेरसम्म I think त्यो मेसेज गर्दाखेरि ड्याडी चेयर र एमजी ट्रिक्सवाला इस्यु पनि आएको थिएन, मैले अलरेडी नै त्योभन्दा अगाडि नै फिक्स गरिसकेको थिएँ होइन। सो that's it, मलाई त्यही हो। अब केटाहरूलाई म चाहिँ it's okay जे भने नि हुन्छ भन्ने टाइपकै हो होइन, किन क्लियर अब त्यो त्यही let it be. Anyway let's go.
हामी हो चितोने बाघ, फोकटको लाइँदैन धाक। जवाफको ज पनि छैन तसँग, तसँग छैन नि आँट। कुरा मात्र तेरो ठुलो ठुलो मुजी दाई नेपाल आयो मुजी छिर अब दुलो दुलो। राइम लेख्न नखा धेरै धुलो सुलो, भनेको गर चिक्ने पैसा दिन्छु खुरो खुरो। चेन्जेस तेरो लाइफमा डाउनफल, गोजीभरि पैसा जस्तै काउन्टर।
सो एमजीलाई छ सर्ट्स होइन,
पैसा दिन्छु खुरो खुरो, चेन्जेस तेरो लाइफमा डाउनफल। गोजीभरि पैसा जस्तै काउन्टर, 9000 मुजी काम अघि काउन्ट गर। बास मेरो हेभी जस्तो छ यहाँ बाउन्सर। Thanks to God between
Bars मेरो हेभी जस्तै छ यहाँ, बाउन्सर्सहरू जस्तै हेभी बार्स। ओके,
काम अघि काउन्ट गर। बास मेरो हेभी जस्तो छ यहाँ bouncer. Thanks to God between me and you, I can blame on you. Thanks to God तेरो मुजी बाउ बोलिरहेको बेला चल्लाहरू चुप। Thanks to God चितवनको कुन गल्लीबाट आएको अहिले कहाँ छु। Thanks to God प्रार्थना सुनिदियो तिमीलाई धन्यवाद छ। चितवनदेखि चिनियाको भयो 10 साल, पहिले मुजी घरमा थिएन पर्खाल। काम कति भयो 7 डेज लगातार। मुजी मेरो बारे बोल्ने सबैलाई खबरदार खबरदार चिक्ने सबैजना अफसलाई। मलाई यही दिनको थियो यहाँ पर्खाइ। हामी लाइफमा गर्दैन ड्रग्स बाई वाइल माडीलाई माइक दिन्छु अहिलेलाई बाई। आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा। आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा।
Yeah, WIL to the motherfucking D. फरक त पर्दैन कसैको घन्टा नि दाल भात अचार र गोटरको तरकारी उमेरको जोससँग सुरु भयो धन्दानी कतिजना ठिस खान्छ गरे भने मनमानी। फरक त पर्दैन कसैको घन्टा नि दाल भात अचार र गोटरको तरकारी उमेरको जोससँग सुरु भयो धन्दानी कतिजना ठिस खान्छ गरे भने मनमानी। नयाँ नयाँ फ्लो हुन्छ सुई तेरो बर्बादी सम्हालेर राख तेरो केटाकेटी घरमा नि भगाउनलाई सिपालु परे मनी बमकाजी। मैले खाने माल तेरो चिक्स भन्दा झन् दामी यति कुरा
के अरे के अरे के अरे?
ठिस खान्छ गरे भने मनमानी। नयाँ नयाँ फ्लो हुन्छ सुई तेरो बर्बादी सम्हालेर राख तेरो केटाकेटी घरमा नि भगाउनलाई सिपालु परे मनी बमकाजी। मैले खाने माल तेरो चिक्स भन्दा झन् दामी यति कुरा बुझ मुजी त्यति साह्रो सिस्किन कसले दियो अनुमति भाइ तँलाई बिच किन सवारीमा हुड आउँछ परेपछि रिक्स किन लङ्क लाइन छिरिस भने तेरो लास निस्किन को को आए बिच किन भोग्नेलाई सब थाहा छ इतिहास पल्टे भने त मुजीलाई गफ लाग्छ कतिजना लिएर आउँछ तैँले मलाई बाल छैन छोराउनको गोली मेरो लोडेड यो गन्ना छ त मुजी भ्रममा छ मलाई के को बाल सिटाउनको हुड आउँदा देखाउँछु म ताल मलाई ट्रिप हानेपछि मात्र आउँछ पास अन्य गोजीबाट तोप निकाल रेजिलामा बाल। आफ्नो काम गर कान्छ तेरो बारे सब थाहा छ गोली खान मन भए आइज मेरो घरमा छ मेरो पारा देखेपछि फ्यामिली नि डरमा छ मलाई भेट्ने सोचे भए त ठुलो भ्रममा छ। आफ्नो काम गर कान्छ तेरो बारे सब थाहा छ गोली खान मन भए आइज मेरो घरमा छ मेरो पारा देखेपछि फ्यामिली नि डरमा छ मलाई भेट्ने सोचे भए त ठुलो भ्रममा छ। फरक त पर्दैन कसैको घन्टा नि दाल भात अचार र गोटरको तरकारी उमेरको जोससँग सुरु भयो धन्दानी कतिजना ठिस हुन्छ गरे भने मनमानी। आफूलाई के सोध्छस् तैँले खतरा घन्टा घन्टा घन्टा। Fuck man.
आइ आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा। आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा। आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा। आफूलाई के सोध्छस् तैँले? खतरा घन्टा छैनस् त खतरा।
Alright, this is nice. But यतै हो, मलाई के भन्छ या उसलाई चाहिँ चेयरलाई चाहिँ एउटा कुरा चाहिँ त्यही ऊ चाहिँ हो के भन्छ, I think feature list दामी छ उसको, फिचर क्याटलग दामी छ होइन, but don't let your feature के भन्छ eat you in your own song, because I think धेरैजना धेरै सङ्ग्सहरूमा उसको फिचर्सहरू आफूभन्दा धेरै खतरा भएर ऊ चाहिँ ओभर स्याडोड भएको छ। फिचर्सहरू दामी राखेको छ होइन, त्यो आफ्नो ठाउँमा छ, बट या फिचर्सहरूलाई चाहिँ डोन्ट, उनीहरूलाई चाहिँ आफूलाई हुन्छ नि ओभर स्याडो गर्नु नदिनु। त्यो चाहिँ what I felt है। लाइक मैले अहिलेसम्म ड्याडी चेयरको जुन जुन गीतहरू सुनेको छु सबैमा he has been overshadowed by अरू नै आर्टिस्ट, because I think. तर अब फेरि उसले फिचर गरेको आर्टिस्टहरू सबैजना अलि अलि हाई लेभल आर्टिस्टहरू नै छ, अब वेदर it be डङ कविजी होस्, अब इभन मार्टिन पनि अहिले चल्दो बल्दो छ होइन। So things like that. But यहाँ बार्सहरू चाहिँ राम्रो लाग्यो, सब्लिमिनल सर्ट्सहरू ड्याडीको, कस्तो ड्याडी भन्दा कस्तो अप्ठ्यारो लाग्ने मान्छे। एनिवे या सो त्यो उसको चाहिँ like yeah there were good bars comparatively. अझ मार्टिनभन्दा बार्स राम्रो थियो फ्लो वाइज मात्र भने है मैले यहाँ चाहिँ यो ट्र्याकमा चाहिँ फ्लो वाइज चाहिँ I think त्यही हो, चेयर हेज टु एक्सपेरिमेन्ट अझै पनि। फ्लो चाहिँ उसको अहिलेसम्म सुनेको एभ्री ट्र्याकमा एउटै काइन्ड अफ फिल चाहिँ भएको छ। या त्यही हो। अब या मेरो नाम लिएर सर्ट हान्न जसले पनि पाउँछ, त्यो त म अहिले पनि भन्छु है, पाउँछ। अनि म चाहिँ बिफमा पर्ने हो भने को लेजिट मान्छेसँग म डेफिनेटली पर्छु। अब सुन डेफिनेटली नै छ फ्यु लाइभ सर्ट्स जो मान्छेले मलाई पर्सनली हर्ट गरेको छ, पर्सनली हर्ट गरेकोसँग मात्र हो क्या त्यो। लाइक अब लाइभमा कसैलाई के कुरा चित्त बुझेन पाउँछ कुरा गर्न, होइन? गीतमा मैले भनेको रियाक्सनमा के कुरा चित्त बुझेन त्यो कुरा भन्न पाउँछ, मैले गर्दैन रियाक्सन त्यो कुराले रिस उठेको छ त्यो पनि गर्न पाउँछ, जे नि गर्न पाउँछ, because that's not personal. त्यो भनेको प्रोफेसनली कुरा सर्टेन कुरा चित्त नबुझेको, सो त्यो जसले पनि पाउँछ। बट या मेरो कोहीसँग पर्सनल चाहिँ छ फ्यु पिपुल, होइन? त्यो चाहिँ म डेफिनेटली नै there will be beef if त्यो मान्छेले पनि बुझ्यो भने है। अब बुझेर पनि चुप्लाएर बस्यो भने that's fine, त्यो मान्छेहरू मान्छे मात्र मान्छेहरू होइन, चुप बस्यो भने ठिक छ, अब बसेन भने चाहिँ ठिक हुन्छ, म त त्यही भन्छु है। सो या त्यही हो। With that being said, see I've got no hard feeling त्यस्तो केही पनि होइन, जे नि भन्न पाउँछ। So yeah, with that being said, I'll see you guys again on the reaction. Till then, take care, bye bye.